भर्खर
ए
यति पुगिकन अब 61मा लाग्यो।
रिसाएको हुनुहुन्छ र होइन होला।
यो बेलुकालाई
नमस्कार, सैगाली अनलाइन टिममा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने। आज हामी गेरुवा नगरपालिका 4 खोनपुर बर्दियामा आइपुगेका छौँ र सम्भवतः हामी धेरै विषयमा धेरै पीडा नै पीडाका आवाजहरू तपाईँहरू समक्ष लिने जमर्कोसहित हामी हिँडिरहेका छौँ। विशेष गरेर धेरै सञ्चार माध्यममा आएको विषय 11 वर्षीय नानुले बच्चा जन्माएको भन्ने सबैले आश्चर्य विषय बनाइरहेको थियो। यो बिचमा आज हामी खोनपुर बर्दियामा आइपुगेका छौँ र हामीले जसरी यहाँ आइपुग्दा हामी त्यहाँ जाँदैछौँ, पक्कै पनि हामी त्यहाँ जाँदैछौँ। उहाँ नानु के गर्दै हुनुहुन्छ, धेरैजनाले धेरै विषयमा चाहिँ कुराकानी निकाल्नुभयो, तसर्थ धेरैजनाले कुरा पनि गर्नुभयो, हामीलाई त्यो ठाउँमा पुगिदिनुहोस्, हामी सपोर्ट गर्न चाहन्छु भन्नुभयो। जसरी उहाँ चाहिँ 11 वर्षको हुनुहुन्छ र उहाँले चाहिँ अहिले उहाँको नानु चाहिँ 1.5 महिनाको हुनुभयो र उहाँको हस्बेन्ड चाहिँ 14 वर्षको हुनुहुन्छ, नरु राउत उहाँको नाम, नन्दा राउत उहाँको नाम चाहिँ। उहाँ चाहिँ कमाउने सिलसिलामा काठमाडौँ पुग्नुभएको जानकारी त हामीलाई भएको छ, तर यो विषयमा के हो भन्ने हिसाबले हामी यो परिवारमा कुरा गर्न हामी गइरहेका छौँ।
जग्गा छैन, जिमी छैन, केही बसु पनि घाँस छैन, बाँस छैन, ठाउँ पनि घाँस छैन,
त्यति हुनु त यही त अनि
छैन।
केही पनि छैन। यसको ऊ भनेको के हो भनेपछि यत्रै बच्चा टोके भयो,
सुने।
यत्रै बच्चा टोके भयो। त्यो टोके भइकन दिदी बिना भएर बाबुले छोडी गएर त्यो अचेल बल्ल मान्छेको भयो,
हुर्कियो भर्खर हुर्किएको थियो।
भर्खरै हुर्किया हो त्यो।
अनि छोरी बाहिर अनि दुःखै अनि कमाउन जानु पर्यो के। अहिले हुनु चाहिँ त हाम्रो गोविन्दलाई कुनै बेला खाया छ बैठा छ, कोही बेला खाना खान्छु, कोही बेला बैठा छु, कति दुःख छ हुनु चाहिँ
त्यही उनीहरूले यहीले यति बोल्न सक्नु पर्यो। भयो आएका संस्थाले पनि आएका संस्थाले 1000 दियो र 2000 दियो र त्यो कट्टा गर्ने काम छैन,
काम छैन कि त्यो त कामै छैन नि, त्यो दिएर पनि काम
कामै छैन। दिएपछि बाहिर विदेशबाट आएको पैसा नाम नभए 1-2 हजार खर्च गरे पनि अरू भएको पैसा त दिनु पर्यो।
पऱ्यो।
दिएपछि संस्थाको पनि नाउँ रह्यो, अब यसको पनि अब केही पनि छैन, नभएको त्यो पनि संस्थाले यो गरिदियो भनेको नाउँ पनि हुनु पर्यो, केही छैन।
केही छैन, केही छैन। अब जस्तै केही छैन। अहिले अब अङ्कलले बाँस दिनुभयो, मलाई बसेको छैन होइन।
अहिले बाजेले बास दिएर मात्रै अब उनको छोरो हो यो जेठैको छोरो हो, भाइको छोरो, अब यिनको देउरा छोरो, देउरा छोरोबाट यहीको पनि अब
ए
यही किनभने नेति हामीले एक निम्रे नेति
यहीमा यही जुन्ने यही दियो र नेति बैना बाटो छ यही बाबुको पनि। आफ्नो जग्गा 10 कट्टा हो, 10 कट्टा 4 भाइ छन्, 4 भाइमा ढाई ढाई कट्टा पऱ्यो, के त्यो के छ भन्ने के नै भन्ने। त्यही हो किन यही किन अब यो हुँदाखेरिमा यो सबै जहाँसम्म ऊ
बच्चा त दुइटै, दुइटा छोरी दुइटा मात्रै होइन यो नानु र
छोरी दुइटा मात्रै हुन्, दुइटा मात्रै हो। यो अब के हो भनेपछि यसको त्यो सानो बच्चीको बाबु भन्ने त्यो टोके हो, त्यो दुधा टोके भइहाल्यो, सानो भर्खर जन्मेपछि उहाँ बितिहाल्यो।
ए
त्यस्तै गरी ल्याएर छोरीको हात पारेर अहिले छोरीले हुर्क्याउँदा हुर्क्याउँदा दिदी बिनाले हुर्क्याउँदा अहिले बल्ल त्यो ठुलो भयो।
ए दिदीले हुर्काउनु भएको।
भन्नु त माथि बैठियो साह्रै दुःख हुने छ देखिन पनि।
बाबु चाहिँ आजकल कहाँ हुनुहुन्छ?
बाबु त पहाडै छ उसको,
बाबु अर्का गए
यहाँ नै है?
यहाँ छैन।
काहीँ अर्का
ए के छोरा बच्चा एउटै रहेछ उहाँको, त्यो बाबु मात्रै हो?
आइमाई माथि
दुई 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 भाइ बहिनी।
दुईवटा बच्ची, दुई छोरा हुन्, दुई छोरी हुन्। दुई छोरी हाम्रो पहिला गइगयो, एउटा छोरो त्यही काठमाडौँ थिए, पहाडमा थिए, के कहाँ विदेश गयो, कहाँ के भयो, अझैसम्म घर गएको छैन।
ऊ चाहिँ एउटा पछिको कान्छो भाइ होला।
यो काम चाहिँ उनी हो। त्यही भइकन अहिले यत्रो हुँदाखेरिमा अहिले यो भइसक्यो, भएपछि मान्छेले के भन्छन् भने यो किन बोल भनेको बोल्न सक्दिनँ,
बोल्नु पऱ्यो आफूले, भन्नु जे जे छ त्यही भन्ने त हो, आफू ढाड्ने कुरा भएन।
बोल्नु पऱ्यो आफूले मुखमा यस्तै छ यस्तै छ भनेर भनिहाल्यो।
भुनेले के बिरिन्छ त, भुनेले के बिरिन्छ?
भुनेले बिरिँदैन।
देखे देखिरहनु सत्य।
आँखाले देखे हुन्छ नि आएको मान्छेले, हामीले आँखाले आयौँ देख्यौँ।
यति गरिसके सत्यले पनि नुदेखे भए मान्छे के हुन नि लु।
यो त भएको मान्छेले संस्थाले पनि बाहिर विदेशी संस्थाले पनि दिएको रकम पनि बाहिर यताउति लुङ्गा बुङ्गाबाट भयो यहाँ आएर 1500 आएबाट त्यो दियो र के साध्य?
काम छैन।
कामै छैन। नभए रकम बज्ने गरी दिनु पऱ्यो त बल्ल भयो। अनि यही किन बोल्नु भने यो अब जिराइ नै थिराइ नै भयो सानी भई अझ त अझ सानै बच्चा हो यो बोल्न पनि नसक्ने।
यस्तो हो, फेरि बोल्न पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
बोल्न पनि गाह्रो हुन्छ। जस्तो कि त्यो जति सोचे हुन्छ त्यति बोल्न गाह्रो हुन्छ।
बोल्न गाह्रो
हजुर हामी यत्रो उमेर भइसक्यो भने अब बोल्न गाह्रो पर्छ भने होइन अब।
त।
त्यो अलिकति बोल्न सक्ने कुरा।
यी त अब उसले भर्खर त अहिले त नाना मान्छे नै भएछ। अहिले यो बच्चा भएपछि यी कहाँबाट बोल्न सक्छ? बोल्नै सक्दैन।
अझ त अझ नाना मान्छे भएछ छैन। उनीहरूले आमा बाबु पनि घर पहाड गएका थिए।
यो यहीको झन् पहाडै थिए। यहाँ बच्चा यहाँ त अघि त के हो त कहाँ के हो भने बिमारी छ भने अब मेरा घर पछि कोही लिन देख्यो के भयो किन गरेको कुना मुखियाहरूले भन्ने मेरो जेठी पर म सुतेको थिएँ। पछि भुर्को कुरा पनि बोलाउन भुर्को उठेछ झेला झेलो भने झेलाबाट हेर्दा त यही किन देखेँ के हो यो त भेट्छ सबै खुजे मुना खुजे हित्ती पछि त जेठी बुहारी उठे आउन लाग्यो। कहाँ जाने तल आयो जा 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 तल के भएछ त्यो भनेर उठी पठाएँ। नि आइ हुँ जान लाग्यो। पछि टपुएर के भएछ त भने त छोरी जन्मिगे उनीहरू चाहिँ त्यो कसैले केही थाहा नहुन्छ है।
बताउँदै बताउनु भएको।
त्यो त हो त, त्यसो भए हुन्छ। ओ मान्छे कति आउने कति जाने पछि यहाँ भिड पर्ने रहेछ। म अब बसेको छु। पछि यस्तै गरेर तल मान्छे भरिहाल्नु को नि त त्यति परे जातो लागिरहेको छ त्यो हेर्न आउँछन् गरे भनेर आने जाऊ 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 तल दुई जुनो नुछोडे हके एक जुनो हके दुई जुनो नुछोडा भनेर पछि त्यो फ्यान्टाउली भोलि केही भइदियो भने गाह्रो हुन्छ भनेर त्यहाँदेखि दुई जुनो खैनीको पालो गरे हामी माइतीले पालो गर्नु पर्यो।
गाह्रो हुन्छ।
माइतीले गर्दैन खाना पाएन पिउन पाएन केही पाएन। अहिलेसम्मले बल्ल धदा गरेर नाना यत्तिकै भयो। अहिले बोल्नु बोल्नु ऐठी पनि आएपछि बोल्नै सकेन। यसको बाबुको अब बाबु परे हामी यसको म र म भाइ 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 बिना मुख्य भाइ यिनी हुन्।
भाइ भाइ
पल्लो
मुख्य भन्नाले
भाइ एकै माको छोरा हुन्।
दुई भाइको
दुई भाइ हुन्। दुई बाबु एकै मा दुई हुन्। ए मास्टर तिनको नित बुढी आइसक्यो हो, तिनको लोग्ने न यो बाबुकी
आमा बुवा चाहिँ
बाजे चाहिँ एकै भाइ हुन्, एकै भाइ हुन्। ऊ बितिको त्यही पनि बित्नु पनि कस्तो भयो, जुम्लाबाट आयौँ हामी दुधो माथि जुम्लामा गएका थियौँ। साउनको महिना असोजको महिना आयौँ हामी। आएर माथि घटुन पऱ्यौँ हामी गाडीमा यहीँ सुर्खेतमा।
ए।
घटुन पर्दाखेरि त्यो पासाको पैसा उ गर्ने खर्च लाग्ने गरे भइदिया भए हामी माइत पनि नपाइने, पैसा पनि नपाउने। पछि उसी चोटि त्यहाँबाट पछाडि बस आयो, बस आएपछि त्यही बसले पछि हालेर ऊ हामी घटुनु पऱ्यौँ। त्यही बसले नै सुर्खेत बाङ्गे सिमलमा ल्यायो त्यो चौकीमा ल्याएर त्यो चौकीले अहिले त कहाँ हो घर के हो भनी सोद्धा म त पराए चिज छ, मेरो त केही पनि छैन, सासै आउँदैन। त्यसको न अलि साह्रो बैठो थियो न कुरो गर्दैछु म त आया गया थाहा छैन। पछि सोधपछि उसले सोधेछ चौकीले, सोद्धाखेरि त कागज गर्ने बेला कहाँको घर भन्दाखेरि जुम्ला कहाँ भन्दा जुम्लाकोट यही बुवाले जुम्लाकोट मालिका ढाका वडा नम्बर 2 भन्यो। पछि नेको सोध्यो, नेको सोध्यो उही किन थाहा नै। पछि दाइ ने तलको के हो गरेर वडा कति हो, गाविसको कहाँ हो, गोला गाविस वडा नम्बर 9 भन्यो मैले, वडा नम्बर 9 खुमपुर गाउँ हो। धगरी हाँसका आइले भन्यो। पछि धराभरि घुमेर बल्ल त्यो टिपेर उसी चोटि त्यो कहाँ रेडियोबाट त्यो ऊ फुकिकन उ गरिकन जुम्ला साह्रो पछि थाहा पाएँ।
हुँदाखेरि ताहीँबाट आयौँ र हामी यहाँ आउँदा कति संस्थाले पछि उसीचोटि सुर्खेतमा भेला भयो मान्छेको। भेला हुँदाखेरि यो त जुम्लीभरि पुरै जुम्लीभरि 60 वर्ष 60 भन्दा 60 पुगिकन अब 61मा लाग्यो।
आमा कति वर्ष हुनुभयो?
यिनी त होइन, यिनी थाहा नै, यी बेलुकाका लागि हो नि।
हिजो बिहानको हुनुहुन्छ र होइन होला?
यी बेलुकाका लागि हुनुभयो। थलो यतिखेर बुढी छन्। मैले यिनको जुम्ला त भर्खर।
ए।